रूपचन्दले त्यो बेला भन्नुभयो, दाहिने हातमा गान्धीवाद, देब्रे हातमा मार्क्सवाद। त्यसपछि त्यो बेलाका कम्युनिस्ट पार्टीका नेताहरूले रूपचन्दको आलोचना गर्नुभयो, के भने यो गान्धीवाद र मार्क्सवाद एक ठाउँ हुन्छ? रूपचन्द्रले जवाफ दिनुभयो, पहिला सल्लाहले काम गरौँ, सिद्धान्त र शान्तिपूर्ण तरिकाले काम गरौँ, त्यसमा आइलाग्यो बल भने बलका विरुद्ध बल प्रयोग गरौँ, त्यसमा आइलाग्छ मार्क्सवाद। यस प्रकारले व्याख्या गर्नुभयो। अहिले त मेरो आदरणीय अध्यक्ष प्रचण्ड नै के भन्नुहुन्छ, हामी शान्ति, पहिला शान्ति, हामी शान्तिमा हो। अनि सबभन्दा क्रान्तिकारी अहिले हाम्रो किरण मोहन वैद्य, उहाँले नि भन्नुहुन्छ शान्ति प्रक्रियामा आयौँ, हामी पहिला शान्ति गर्छौँ अनि शान्ति भएपछि मात्रै बल प्रयोग गर्छौँ भन्नुहुन्छ। हामी रूपचन्द्र विष्टले त्यही बेला भन्नुभयो। त्यस कारणले यी सबै कुरालाई मैले स्मरण गराइदिएको। अहिले वक्ताहरूलाई स्मरण गराउनु पनि समय छैन, कहिले गर्नु? राजनीति गर्दैमा फोहोर राजनीति। रूपचन्दले राजनीतिको व्याख्या गर्नुभयो, राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाउँ राजनीति। अहिले हामीले राजनीति के भन्छौँ रे?